यसरी अरबौं खरबौं ठगेर अब विदेशतिर पठाएको छ यिनीहरूले, मैले जहाँसम्म बुझ्दा।
यसोको आश एउटा पनि यो पनि थियो है दर्शक वृन्दहरू, अहिलेका स्वतन्त्र प्रसिद्ध मेयरहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अहिलेको यो जल्दो बल्दो सहकारीको विषयलाई उठाएर केही बोल्दै पनि हुन्थ्यो नि, केही आवाज उठाइदिए हुन्थ्यो नि भनेर सोध्नु भएको थियो होला है। अहिले चाहिँ हर्क साम्पाङले केही कुरा गर्नुभएको छ। यो भिडियो 2 मिनटको मात्र छ, पुरै हेर्नु होला। बालेन शाह पनि पछि बोल्नुहुन्छ होला। हर्क साम्पाङ बोलेको प्रायः जसोलाई बोर लाग्न सक्छ, किनकि उहाँले बिचबिचमा ग्यापिङ छोड्नुहुन्छ कि अँ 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 गरेर ग्यापिङ, त्यो ग्यापिङलाई मैले हटाइदिएको छु, हेर्नु।
सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। नेपालमा देशैभरि सहकारी ठगेको भन्ने कुराहरू छ, यो अचम्म लाग्छ। सम्बन्धित निकायले, विशेष गरी नेपाल सरकारले चाहिँ नि कुनै किसिमको थिति बसाउन सकेन। अब स्थानीय तहलाई भनेर भनेको छ, हामीलाई दिइहाल्दा पनि हुन्थ्यो त, यो सबै कुरा गर्ने जिम्मा हामीलाई दिए पनि हुन्थ्यो। छैन, हामीभन्दा माथि थुप्रै निकाय छ, अब त्यसले हस्तक्षेप गरिहाल्छ। सबै यो सहकारी ठगहरू चाहिँ यो अब यही हो भनेर चाहिँ भन्न नसकिने, तर मलाई चाहिँ लाग्छ राजनीतिक दलसँग आबद्ध छन् तिनीहरू। त्यसले गर्दाखेरि अब भ्रष्टले भ्रष्टलाई कहिले पनि कारवाही गर्दैन, आफ्नो दलको पर्यो भने गर्दै गर्दैन। त्यसो भएको कारणले अब हामी जस्ता नयाँ मान्छेहरूलाई ठाउँमा पुर्यायो भने चाहिँ यिनीहरूलाई तह चाहिँ लगाइन्थ्यो, तर पब्लिकले पनि अब बुझ्दैन, खालि त्यही अब पुरानै पुरानै छ। यसरी अरबौं खरबौं ठगेर अब विदेशतिर पठाएको छ यिनीहरूले, मैले जहाँसम्म बुझ्दा, र अकुत सम्पत्ति जोडेर बसेका छन् र उनीहरूलाई कारवाही हुँदैन, कुनै पनि हालतमा कारवाही हुँदैन। कारवाही गरोस् कसले गरोस्, होइन, अब कारवाही गर्ने मान्छे आफै भ्रष्ट छ भने उसले त कारवाही गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अलिकति इमान्दार मान्छेहरूलाई माथिल्लो तह, नियमनकारी तहमा, सम्बन्धित निकायमा पुर्याउनुपर्छ। पब्लिकले कुरा बुझ्नु पर्यो, होइन भने हुँदैन। थुप्रै समस्या छन् होइन, ती समस्याहरूलाई समाधान गर्ने, त्यस्ता अप्ठ्यारो गाँठाहरू फुकाउने, त्यो तहमा इमान्दार व्यक्तिलाई पुर्याउनु जरुरी छ, इमान्दार मानिसहरूलाई त्यहाँ पुर्याउनु जरुरी छ, अनि मात्रै एक्सन लिन सक्छ। अब यहाँ थुप्रै तस्करी भइरहेछ, थुप्रै होइन अपराधहरू भइरहेछन्। ती अपराधको जरा चाहिँ राजनीतिक दल अथवा राजनीतिक दलसँग निकट मान्छेहरू होइन, नेता कार्यकर्ताहरूद्वारा नै ती कुराहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब कारवाहीमा लैजाउँ भनौँ भने त्यहाँनिर जोगाउने काम भइहाल्छ। भएको कारणले यो कुरा बुझौँ सबैले, अन्यथा हाम्रो देशमा सुशासन हुन सक्दैन, शान्ति सुरक्षा हुँदैन है। कलह भइरहन्छ, ठगी भइरहन्छ, भ्रष्टाचार होइन, अपराधहरू भइ नै रहन्छन्। भएको कारणले सबैले कुरा बुझौँ भन्छु म चाहिँ। अब कुन त बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने नबुझ्नुहोस्, जबरजस्ती पनि छैन। मैले भन्ने कुरा भन्ने हो क्यारे, बुझ्दैन भने के गर्नु त।
अहिलेको सहकारीको विषयमा बोलेको कुरा कस्तो लाग्यो दर्शक वृन्दहरू?
चाहिँ हेर बरु नहेरेको भन्दा।
यदि मन पऱ्यो भने लाइक गरिदिनु है। अझै धेरै जसोको आश के थियो भने रवि लामिछानेलाई केन्द्रित पालेर उहाँको विषयमा केही बोल्दै हुन्थ्यो नि जस्तो लागेको थियो।
ल मित्रहरू, खतरा खालको है यो दोस्रो लटको भइरहेको छ हाम्रो
अब हर्क साम्पाङ र रवि लामिछानेको त पहिला पहिला पनि अलिअलि खटपट परे जस्तो लाग्थ्यो मलाई, त्यसैले होला जे होस् अलिकति भए पनि हल्का भए पनि रविलाई समर्थन देखाएर कुरा गरेको हो कि जस्तो लाग्छ है मलाई।
2081 साल मङ्सिरको 25 गते।
अब चाहिँ बालेन शाहको एउटा इच्छा छ, प्रतीक्षा छ धेरै जसोकै।
र हाम्रो नेपालमा जमाना खालको छ। हाम्रो नेपालमा, तपाईँहरूको नेपालमा कस्तो खालको नि, हाम्रो चाहिँ नेपालमा यस्तो हुन्छ।